बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अँध्यारोपछि उज्यालो आउनेछ, हिम्मत नहार्नुहोस्। मेरो प्रिय मित्र, जीवनको परिस्थितिहरूमा कहिलेकाहीँ गाह्रो अनि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, तर तपाईँको जीवनलाई परमेश्वरले एउटा नयाँ मोड दिनको लागि परमेश्वर तयार हुनुहुन्छ। आजको दिनमा हामी हितोपदेशको पुस्तक 24 अध्याय जसको 16 पदलाई हामी हेर्नेछौँ। किनभने धर्मी मानिसहरू सातैपल्ट लट्यो भने पनि फेरि उठ्नेछ, तर दुष्टहरू विपत्तिले नाश गरिनेछन् भनिकन लेखेको छ। अनि आजको दिन यो वचन चाहिँ तपाईँहरूको निम्ति हो मेरो प्रिय मित्र। आजको दिन तपाईँलाई लाग्दैछ तपाईँ लड्दै हुनुहुन्छ। हाम्रो जीवनमा हामी कहिलेकाहीँ यस्तो मोडमा आइपुग्छौँ जहाँ हामीलाई सोच्न थाल्छौँ अब सबै कुरा सिद्धियो। तपाईँ पनि सायद यस्तै कुराहरूको अनुभूति गर्दै हुनुहुन्छ होला या महसुस गर्दै हुनुहुन्छ होला। जीवनमा थकाइ लाग्छ, जीवनमा तपाईँलाई निराशा आउँछ, जीवनमा तपाईँको शरीरमा बोझले थपिएको अनि शरीरहरू थाकेको तपाईँ महसुस गर्नुहुन्छ। केही पनि गर्न मन लाग्दैन, न पैसा छ न अवसरहरू नै तपाईँले देख्नुहुन्छ। तपाईँको दुःख अरूले देख्दैनन्, तर तपाईँ गहिरो पीडालाई महसुस गर्दै गरेको हुन सक्नुहुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा अहिले अँधेरो छ, एक दिन बिहानी तपाईँको जीवनमा आउनेछ। नयाँ उदय तपाईँको जीवनमा हुनेछ, नयाँ सूर्योदय तपाईँको जीवनमा हुनेछ, किनभने परमेश्वरको वचनले हामीले यही नै सिकाएको छ। त्यसकारण यशायाको पुस्तक 41 अध्यायको 10 भन्छ, त्यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरको वचनले यही नै लेखेको छ। मेरो प्रिय मित्र, तपाईँ दुर्बल हुनुहुन्न, तपाईँ विजयी हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँको थकाइबाट तपाईँ उठ्नुहुनेछ, तपाईँको बोझबाट तपाईँ माथि उठ्नुहुनेछ, तपाईँको दुर्बलताबाट तपाईँको परमेश्वरले तपाईँलाई माथि उठाउनुहुनेछ। अनि यो चाहिँ अँध्यारोबाट उज्यालो आउने प्रक्रिया हो मेरो प्रिय मित्र। अब यसलाई तपाईँ कसरी जिउन सक्नुहुन्छ त भन्दा नि हिम्मत नहार्नुहोस्, हिम्मत राख्नुहोस्। त्यसकारण त यशायाह 41:10 भन्छ, त्यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन परमेश्वरको वचनले हामीलाई लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, एउटा उदाहरण म तपाईँको बीचमा बाँड्न चाहन्छु। धेरै वर्ष अगाडिको एउटा घटना हो। एउटा किसानको गधा चाहिँ इनारभित्र छिरेछ, पानी खान मन लाग्यो, इनारभित्र गधा छिरेछ। अब किसानले त्यो गधालाई माथि निकाल्न सक्दैन। अब त्यो किसानलाई पनि लाग्दैछ अब यो गधा मर्छ, किनभने अब त्यहाँ यति माथिबाट खसेको, अब त्यो घाउचोट लागेको छ, अब यसलाई बाहिर निकालेर पनि काम छैन। किसानले सोचेछ अब यो गधालाई म यही इनारमा पुरिदिन्छु, किनभने निकाल्न सकिँदैन, माटो हालेर म पुरिदिन्छु भनेर त्यहाँनिर किसानले सोचेछ। गधालाई पनि साह्रो हृदय दुख्यो, किनभने आफ्नो मालिकलाई यत्रो वर्ष उसले सहायता गरेको, यत्रो वर्ष उसले चाहिँ मालिकको निम्ति सेवा गरेको, आज अशक्त हुँदै गर्दा, गाह्रो अप्ठ्यारोमा पुग्दै गर्दा मालिकले पनि मलाई माटोले पुरिदिने योजना बनायो। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र के हुँदैछ? माथिबाट मालिकले चाहिँ गधालाई पुर्नको निम्ति भने माटो हाल्दै हुनुहुँदो रहेछ। त्यो देख्दै गर्दा गधाको मुटु छेडियो, ऊ रुन थाल्यो है, ऊ तिबिन रुन थाल्यो। अनि त्यसै घडी उसलाई चाहिँ एउटा आइडिया आयो, जति धेरै गधा मालिकले माटो माथिबाट फाल्छ गधाको ढाडमा पर्दो रहेछ, अनि गधाले चाहिँ त्यो ढाडलाई फुरफुर हल्लाउँदो रहेछ, अनि माटो चाहिँ सबै भुइँमा जाँदो रहेछ। अनि त्यही माटोले माटो तल गयो, गधा माथि आयो, माटो तल गयो, गधा माथि आयो, अनि सम्पूर्ण रूपमा इनार पुरिने बेलामा त है माटोले इनार पुरियो, अनि गधा चाहिँ त्यो माटोमाथि उभिएर इनारभन्दा बाहिर निस्क्यो। मेरो प्रिय मित्र, धेरैपल्ट तपाईँ र मेरो जीवन नि यस्तै लाग्छ, संसारले तपाईँलाई पुरे जस्तै लाग्छ, संसारका तपाईँ शत्रुहरूले तपाईँलाई घेरे जस्तै लाग्छ, अब सबैले तपाईँलाई दबाउन खोजे जस्तो तपाईँलाई लाग्छ। मेरो प्रिय मित्र, संसारले तपाईँलाई पुर्न खोज्दैछ भनेदेखि नि त्यो पुराइको बाटोलाई तपाईँले खुड्किलो बनाउनु पर्छ, तपाईँको जीवनको उन्नतिको भर्याङलाई बनाउनु पर्छ। कसैले तपाईँलाई चोट दिन्छ भनेदेखि, कोही तपाईँको विरुद्ध हुन्छ भनेदेखि तपाईँ उसको विरुद्ध हुने होइन, तर जे तपाईँको विरुद्धमा आउँदैछ त्यसलाई तपाईँले खुड्किलो बनाउन सक्नुपर्छ। यो चाहिँ परमेश्वरको प्रेम अनि मानवताको एउटा असल गुण हो पनि भन्ने कुरा म बुझ्दछु। मेरो प्रिय मित्र, तपाईँलाई लाग्छ होला यो वचन सुन्दै गर्दा अब ढिलो भइसक्यो, अब म उठ्न सक्दिनँ, म के पनि गर्न सक्दिनँ। कतिजनालाई लाग्छ होला म वृद्ध भइसकेँ, कतिजनालाई भन्नु लाग्छ होला म त मेरो विवाह भइसक्यो, बच्चा बुच्ची भइसक्यो, अनि म उमेर पनि ढल्किसक्यो, म सिक्न सक्दिनँ, म गर्न सक्दिनँ। मेरो प्रिय मित्र, गर्न र सिक्नको लागि नि समय चाहिँदैन। हामीलाई थाहा छ 50 वर्ष, 55 वर्ष, 60 वर्ष तपाईँ मृत्युको अन्तिम मुखसम्म नपुग्दै गर्दा सिक्न सक्नुहुन्छ, किनभने जीवनको प्रगति नि लामो समयले गर्ने कुराहरू होइन। जीवनमा प्रगति परमेश्वरको वचनले, परमेश्वरको महिमा र तपाईँको कर्मले गर्ने कुराहरू। आज उठ्नुभयो भनेदेखि तपाईको जीवन बदलिन सक्छ। आज तपाईले आफ्नो जीवनमा परिवर्तनलाई ल्याउन चाहनुभयो भनेदेखि तपाईको परिस्थितिहरू बदल्न सक्छ अनि बाइबलले चाहिँ हामीलाई यही नै सिकाउँछ। त्यसकारण हिम्मत नहार्नुहोस् मेरो प्रिय मित्र। आज तपाईको जीवनमा अँधेरो छ, आज तपाईको जीवनमा दुर्बलता छ, आज तपाईको जीवनमा समस्या छ, भोलिको बिहान सूर्योदय सँगसँगै आउनेछ। जति धेरै अँधेरो भयो नि मेरो प्रिय मित्र, त्यति नै धेरै असल प्रकारको सूर्य, तेजिलो सूर्य तपाईको जीवनमा उदय हुनेछ। अनि बाइबलले पनि त हामीलाई यही सिकाउँदछ मेरो प्रिय मित्र। हितोपदेशको पुस्तक 24 अध्याय जसको 16 भन्छ, धार्मिक मानिसहरू सातपल्ट ढल्छन् र फेरि पनि उठ्छ। ध्यान दिनुहोस् मेरो प्रिय मित्र, यो शब्दलाई, यो पदलाई तपाईँले एकचोटि याद गर्नुहोस् मेरो प्रिय मित्र। धर्मी मानिस लड्दैन, धर्मी मानिस ढल्दैन, धर्मी मानिसको जीवनमा समस्या आउँदैन बाइबलले भन्दैन। आउँछ, तपाईको जीवनमा आउँछ, धर्मी मानिसको जीवनमा आउँछ, तर ऊ सातैपल्ट लोट्यो भने पनि मेरो प्रिय मित्र सातैपल्ट उठ्छ भनिकन बाइबलले भन्छ। संसारमा हुँदै गरेको है, संसारका मानिसहरूसँग चाहिँ यो कुरा छैन, तर तपाईसँग परमेश्वरले दिनुभएको यो वचन छ, परमेश्वरले दिनुभएको यो आज्ञा र प्रतिज्ञा छ, धर्मी मानिस लड्छ र फेरि पनि उठ्छ। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, यो वचनलाई परमेश्वरले कहाँ सिद्ध गर्नुभयो? येशू ख्रीष्टलाई नै मानिसले कलवरीको क्रुसमा टाँगे, उहाँ मर्नुभयो। येशू पनि त मर्नुभयो, म यसुलाई पनि त संसारको हिसाबमा गर्दै उहाँ लोट्नुभयो, उहाँ ढल्नुभयो मेरो प्रिय मित्र। तर हेर्नुहोस् त, के उहाँ ढलेको ढलै हुनुभयो? के उहाँ मरेको मरे हुनुभयो? के उहाँ क्रुसमा टाङ्गेको टाङ्गे हुनुभयो? हुनु भएन नि मेरो प्रिय मित्र। उहाँ तेस्रो दिनमा फेरि पनि बौरी उठ्नुभयो। यसको अर्थ के हुन्छ? तपाईँको जीवनमा पनि आज लड्ने दिन होला, आज हार्ने दिन होला, परिस्थिति बिग्रिने दिन होला, तर सधैँ यसो हुँदैन मेरो प्रिय मित्र। एक दिन फेरि पनि तपाईँको जीवनमा परिवर्तन आउँछ, एक दिन फेरि पनि तपाईँको जीवनमा सुधार आउँछ, एक दिन फेरि पनि तपाईँको जीवनमा एउटा यस्तो महिमाको दिन आउँछ जसले तपाईँलाई बदलिकन आशिष गर्न सक्दछ। आजको दिन म तपाईँ यो उत्साह तपाईँको जीवनमा बोल्न चाहन्छु। आजको दिन यो छुटकारा र स्वतन्त्रता तपाईँको जीवनमा घोषणा गर्न चाहन्छु, जसले तपाईँलाई विजय दिन्छ, जसले तपाईँको जीवनमा पवित्र आत्माको उपस्थितिलाई ल्याउँछ, जसले तपाईँको जीवनमा सामर्थ्य, शक्ति र प्रभावशालितालाई बढाउँछ। अनि तपाईँ पनि येशू जस्तै गरिकन तपाईँको शत्रुको निम्ति मरेको परिस्थिति, तपाईँको शत्रुको निम्ति हारेको परिस्थिति, तर तेस्रो दिनमा बिउतिँदै गर्दा सारा संसारको निम्ति उद्धारको उदय भएको दिन हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा पनि तपाईँलाई यसरी नै तपाईँले बुझ्नुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जब तपाईँले एउटा काँचो सुनलाई देख्नुहुन्छ नि, त्यति सुन्दर भेट्दैन, तर त्यो काँचो सुनलाई जब तपाईँले आगोमा हाल्नुहुन्छ, त्यसलाई यति धेरै तपाईँले ताप दिनुहुन्छ, त्यो पग्लिन थाल्छ, त्यो पानी जस्तै भएर त्योनिर त्यो पग्लिन्छ। तपाईँलाई थाहा छ त्यो पग्लिँदै गर्दा के हुन्छ? त्यसले नि त्यो भित्र भएका अशुद्धतालाई हटाउने काम गर्छ। आज तपाईँको जीवनमा दुःख छ, आज तपाईँको परिस्थितिहरू गाह्रो छ, आज तपाईँको जीवनमा तपाईँलाई चारैतिरबाट सतावट छ भनेदेखि नि मेरो प्रिय मित्र, यो तपाईँलाई नाश पार्नको निम्ति होइन, तपाईँलाई रद्द पार्नको निम्ति होइन, तर तपाईँलाई कसिलो अनि बलियो बनाउनको निम्ति हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा भएको फोहोर, मैला र दागलाई हटाउनको निम्ति हो मेरो प्रिय मित्र। तपाईँको जीवनमा भएको आलस्यतालाई नाश गर्नको निम्ति हो मेरो प्रिय मित्र। अनि वचनले भन्छ, आलस्य हुन छोड्नुहोस्, निराश हुन छोड्नुहोस्, तपाईँ कर्म गर्न सुरु गर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई परीक्षण गर्दै हुनुहुन्छ, ताकि तपाईँ परीक्षणबाट तपाईँ उत्तीर्ण हुनुहुनेछ अनि तपाईँमा चमत्कारी सामर्थ्य हुनेछ, तपाईँ बलियो शक्तिशाली हुनुहुनेछ र तपाईँले यो संसारलाई ताजुब पार्न सक्नुहुन्छ। वाह, कसरी परिवर्तन भयो, कसरी यो छोरामा, यो व्यक्तिमा कसरी चाहिँ यो परिवर्तन आयो भन्ने कुरा उनीहरूको जीवनमा पनि एउटा अचम्मको कुरा हुनेछ। मेरो प्रिय मित्र, आज तपाईँलाई लाग्दैछ होला, धेरैजना दिदीबहिनीहरू, धेरैजना दाजुभाइहरू विदेशको भूमिमा हुनुहुन्छ, परिवारबाट त्यागिनु भएको, श्रीमानबाट त्यागिनु भएको, आमा बाबुबाट त्यागिनु भएको, आफ्ना दाजुभाइहरूबाट त्यागिनु भएको, अनि तपाईँको मनमा यो खेल्दैछ होला, मलाई कसैले पनि बुझ्दैन, म प्रति कसैले पनि आफ्नो मतलबै राख्दैन, मेरो रुवाईको आवाजलाई, मेरो कष्टको आवाजलाई कसैले पनि सुन्दैन भन्ने तपाईँलाई लाग्दैछ होला। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, भजन सङ्ग्रह 34:18 यसरी लेखेको छ, चूर्ण हृदय भएकाहरूका सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। मेरो प्रिय मित्र, मैले तपाईँलाई मोटिभेसनल प्रवचन बाँडेको होइन, परमेश्वरको वचनले यही नै लेखेको छ, चूर्ण हृदय भनेको कमजोर हृदय भएकाहरू, सबैले पेलिएकाहरू, सबैबाट त्यागिएकाहरूका नजिक नै परमप्रभु हुनुहुन्छ भनिकन लेखेको छ। अनि मानिसले बोलेको वचन हो र होइन नि मेरो प्रिय मित्र, तपाईँको परमेश्वरले तपाईँसँग बोल्नु भएको कुरा हो है। पास्टर र अगुवा सधैँ तपाईँसँग हुन सक्दैनन्, आमा बाबु सधैँ तपाईँसँग हुन सक्दैनन्, दाजुभाइ सधैँ तपाईँसँग हुन सक्दैनन्, तपाईँको असल मित्र सधैँ तपाईँसँग हुन सक्दैनन् मेरो प्रिय मित्र। तर तपाईँलाई थाहा छ, तपाईँको परमेश्वर नि तपाईँको नजदिक हुनुहुन्छ। परमेश्वरको वचनले बोलाएको छ। नजदिक हुनुको अर्थ के हो त भन्ने कुरालाई बुझ्नुपर्छ मेरो प्रिय मित्र। नजदिकको अर्थ चाहिँ तपाईँले बोलाउँदै गर्दा उहाँले आवाज सुन्नुहुन्छ, तपाईँले बोलाउनु भएन भने उहाँ नजदिक मात्रै हुनुहुन्छ, उहाँ अलिकति टाढा हुनुहुन्छ। उहाँले तपाईँको आवाज सुन्न सक्नुहुन्छ, तपाईँको वेदनालाई देख्न सक्नुहुन्छ, तपाईँको आँसुलाई देख्न सक्नुहुन्छ। यदि तपाईँले बोलावट दिनुहुन्छ भने उहाँ तपाईँको नजिकमा आउनुहुन्छ। अन्तमा उहाँले भन्नुहुन्छ नि, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। तपाईँ निराशामा हुनुहुन्छ, तपाईँ हार्दै हुनुहुन्छ, तपाईँ बिमारीमा हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, मेरो प्रिय मित्र, परमेश्वरले स्वतन्त्रता ल्याउनुहुन्छ। मलाई थाहा छ, मैले यो अनुभव गरेको छु। मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको छ। म जुन दुर्बलताबाट भएर जाँदैछु, म जुन त्यो कठिन परिस्थितिको बाटो भएर जाँदै गर्दा मेरो परमेश्वरले मलाई उठाउनु भएको छ। अनि त्यो उठाएको एउटा नमुना हो। हामीले माथि पाहुना घरको निम्ति परमेश्वर तपाईँहरूसँग प्रार्थनालाई माग्यो, तपाईँहरूले प्रार्थना गरिदिनु भयो, तपाईँहरूले हाम्रो निम्ति सहायता गर्नुभयो, आफ्नो मुठीहरूलाई खोल्नुभयो। म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँले जुन मुठीलाई खोल्नु भएको छ, तपाईँले जुन आफ्नो भण्डारबाट परमेश्वरको निम्ति भनिकन दिनुभएको छ, परमेश्वरले त्यसमा तपाईँलाई हजार गुणा बढी गरिकन फर्काउनुहुनेछ। जसरी तपाईँले बेथेल भवन मर्मतको लागि भनिकन आफ्नो मुठीहरूलाई खोल्दै हुनुहुन्छ, आफ्नो प्रार्थनाहरूलाई खोल्दै हुनुहुन्छ, त्यसको निम्ति परमेश्वरले तपाईँलाई हजार गुणा गरिकन फर्काउनुहुनेछ। परमेश्वरको वेदी यहाँनिर चर्किएको अवस्थामा छ, भत्किएको अवस्थामा छ। म हजुरहरूसँग प्रार्थनाको बिन्ती गर्दछु, तपाईँले आफ्नो प्रार्थनामा सम्झिदिनु होला कि यो भवनलाई मर्मत गर्नको निम्ति हामीलाई धेरै ठुलो रकम चाहिनेछ। अनि यसको निम्ति परमेश्वरको अनुग्रह अनि परमेश्वरको कृपा यस मण्डलीमा आउन सकेको होस्, त्यसको लागि तपाईँले धेरैभन्दा धेरै प्रार्थना गरिदिनु होला। त्यसकारण मेरो प्रिय मित्र, आँसुको दिन सकेर जानेछ, अँधेरो घडी सकेर जानेछ, रुने घडी सकेर जानेछ, हार्ने घडी सकेर जानेछ, अनि विजय तपाईँ र मेरो जीवनमा आउनेछ। मेरो प्रिय मित्र, तपाईँ एक्लो हुनुहुन्न। मेरो प्रिय मित्र, तपाईँको आँसुलाई पुछ्नको लागि, तपाईँको घाउलाई मलमपट्टि गर्नको लागि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुनेछ। त्यसकारण रात जति गहिरो हुन्छ नि मेरो प्रिय मित्र, बिहान त्यतिकै नजिक हुन्छ मेरो प्रिय मित्र। त्यसकारण रात हुँदै गर्दा, आँसु झर्दै गर्दा निराश हुनु पर्दैन। परमेश्वरले यर्मियाको पुस्तक 29:11 परमेश्वरले बोल्नुभएको महत्त्वपूर्ण वचन हामीले जान्दछौँ। मेरो योजना तप्रति साह्रै असल छ, तेरो कुभलोको निम्ति होइन, तेरो भलोको निम्ति हो भनिकन, तँलाई आशा दिनको निम्ति, तँलाई सुदिन दिनको निम्ति, तँलाई शक्ति दिनको निम्ति हो भनिकन परमप्रभु बोल्नुहुन्छ। अनि आजको दिन नै म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको जीवनमा हुँदै गरेको परिस्थितिहरू सबै परमेश्वरलाई थाहा छ। तपाईँको रुवाई, तपाईँको आँसु, तपाईँको कष्ट, तपाईँको छोराछोरीहरू बिग्रिँदै गरेका छन्, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँलाई लाग्छ अब केही गरी पनि बनाउन सकिँदैन। मेरो प्रिय मित्र, तपाईँको आँसुलाई, तपाईँको प्रार्थनालाई परमेश्वरले देख्नुभएको छ। आज तपाईँलाई परमप्रभु बोलाउँदै हुनुहुन्छ। परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, उठ उठ, फेरि पनि प्रयास गर, विश्वास गर, म तँलाई उठाउनेछु। तपाईँका चोटहरू, तपाईँको कमजोरीहरू, तपाईँको दुर्बलताहरू नि मेरो प्रिय मित्र परमेश्वरको निम्ति विजयको एउटा कारण बन्नेछ। तपाईँ एक्लो हुनुहुन्न, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वर तपाईँलाई सिकाउनुहुन्छ। तपाईँको निम्ति अझै पनि परमेश्वरको योजना बाँकी छ है मेरो प्रिय मित्र। तपाईँको जीवनमा अझै पनि परमेश्वरको उद्देश्य बाँकी छ। अब तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ यति नै हो, प्रभु मेरो जीवनमा तपाईँको उद्देश्यलाई पुरा गर्नुहोस् अनि मलाई सहायता गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे स्वर्गीय पिता, हामी थाकेका छौँ, हामी ढलेका छौँ, कहिलेकाहीँ हामी यति धेरै हार मानेका मानिसहरू छौँ, तर आज हामी तपाईँको वचनबाट फेरि पनि उठ्न चाहन्छौँ। हामीलाई नयाँ शक्ति दिनुहोस्, हामीलाई नयाँ आशा दिनुहोस्, हामीलाई नयाँ उज्यालो दिनुहोस् प्रभु, ताकि हामी तपाईँमाथि भरोसा गर्न सकौँ र फेरि पनि हामी उठ्न सकौँ। हाम्रो शत्रु हामीसँग हाँस्न नपाओस्, तर शत्रुको अगाडि हामी खडा भएर प्रभु तपाईँको महिमा अनि आराधना गर्न सकौँ। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँहरूको यो साथ र उत्साहको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म तपाईँलाई यही कुरामा उत्साह दिन चाहन्छु। हार्ने बेला गएको छ, रुने बेला गएको छ, लड्ने बेला गएको छ, परमप्रभुले तपाईँलाई विजय दिनुहुनेछ र यो विजय अरू कहीँबाट होइन, स्वयं सिधा स्वर्गबाट तपाईँको निम्ति आउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। बेथेल टिभीमा यतिका समय रहनुभयो, हजुरहरूलाई धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। यस वचनमा, यस पदहरूमा कुन शब्द तपाईँलाई मन पर्यो त्यसलाई कमेन्टमा लेख्नुहोला, जसले गर्दै गर्दा यो धेरै मानिसहरूकोमा जानेछ र उनीहरू पनि आशिष हुनेछन्। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। पाहुना घरको लागि तपाईँले गर्दै गरेको प्रार्थनाको लागि, बेथेल भवन मर्मतको लागि तपाईँले गर्दै गरेको प्रार्थना र सहायताको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो बेथेल फेसबुक पेज पनि छ, त्यसलाई पनि तपाईँले त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। हामी त्यसमा पनि रहिकन हामी अगाडि बढ्नेछौँ। र अन्तमा भन्न चाहे, जवानहरूको निम्ति एउटा उत्साहको लागि एउटा जवान भेला कार्यक्रममा हामी योजना गर्दैछौँ। अनि तपाईँ पनि त्यो जवान भेला कार्यक्रममा भेला हुन चाहनुहुन्छ भनेदेखि, नजिक हुनुहुन्छ भने हामी फिजिकल रूपमा भेला हुनेछौँ र टाढा हुनुहुन्छ भने हामी वाट्सएपद्वारा पनि भेला हुनेछौँ। त्यसकारण तपाईँहरूको नम्बरलाई वाट्सएप ग्रुपमा जोड्नको निम्ति तपाईँ चाहनुहुन्छ भनेदेखि म तल दिएको वाट्सएप नम्बरमा तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ अनि हामी सँगै बसिकन त्यो आराधना गर्नेछौँ। आज धेरै जवानहरू चाहिँ प्रार्थनामा सेलाएको म देख्दछु, आराधनामा सेलाएको म देख्दछु। हो, सङ्गतिमा जाँदै गर्दा एक दिनको सङ्गति, एक दिनको आराधना सङ्गतिले उनीहरूको जीवनमा पूर्ण ताजगीलाई ल्याउन सक्दैन। दिन प्रतिदिनको सतावट, दिन प्रतिदिनको त्यो अप्ठ्यारो परिस्थितिबाट भएर जाँदै गर्दा उनीहरूलाई ताजगीको खाँचो पर्छ। उनीहरूलाई एकअर्कासँग बसिकन, जवान जवान बसिकन त्यहाँनिर परमेश्वरको आराधना गर्ने, उहाँको महिमा र प्रार्थना गर्ने एउटा वातावरण तयार गर्न खोजेको हामीले यो कुरालाई खोज्दैछौँ। अनि यो चाहिँ कुनै पनि सम्प्रदाय अथवा मण्डली सीमित नभएर एउटा चाहिँ हामी प्रभुका जनहरू, हामी जहाँ कहीँ भए तापनि, जो कोही भए तापनि, हाम्रो मण्डली भवन फरक हो तर हाम्रो परमेश्वर फरक हुनुहुन्न। हामी एउटै पिताका सन्तानहरू भएका कारण हामी सबैजना एक हौँ। अनि त्यो एकतालाई कायम राख्नको निम्ति एउटा सानो जवान सङ्गतिहरूलाई हामीले गर्ने योजना बनाउँदैछौँ। तपाईँहरू पनि त्यसमा सहभागी हुन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्नुहोला, ताकि हामी यसलाई कहिले र कसरी सुरु गर्ने कुरालाई प्लान बनाउँदैछौँ। प्रार्थनामा पनि याद गरिदिनु होला र यी सबै कुराद्वारा प्रभुको आदर अनि महिमा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।